ज्यूलाई पनि आसन ग्रहणका निम्ति आग्रह गर्छु।
पछिल्लो समयमा हङकङ बस्दै आएकी गीतकार चन्द्रज्योति आलेको एकल एल्बम गुनासो एक समारोहका बीच सार्वजनिक भएको छ। छवटा गीत समाविष्ट गुनासो सङ्गीतकार राजकुमार बगरको एकल सङ्गीत रहेको दशौं एल्बम पनि हो।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सर्वप्रथम आदेश
नेपालमा रहँदा कलाकारिताको यात्रा लोकगीत गायनबाट सुरु गरेको भए पनि रचनाका हिसाबले चन्द्रज्योति आलेका लागि यो पहिलो एल्बम हो। गुनासोको सार्वजनिक सभामा उपस्थित गायिका सङ्गीता राणाले राजकुमार बगरको सङ्गीत सिर्जनाको प्रशंसा गर्दै गीतकारको लेखनीप्रति समेत सम्मोहन राख्न भ्याइन्।
केही विदेश गइसकेपछि म एकदम पलायन भएँ र मैले गीतहरू गाइसकेपछि त्यसलाई एउटा पेसामा मात्रै नभएर एउटा आफ्नो सोख पनि मानिराखेको थिएँ।
कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उभिएका नेपाल सङ्गीत नाट्य एकाडेमीका प्राज्ञ सङ्गीतकार शान्तिराम राईले लोकशैली र भावनात्मक पक्षमा जोडिएर एल्बम आएको बताए।
सङ्गीतले मानिसको मनलाई त्यसरी जोड्यो, त्यसरी इमोसनल रूपमा भावुक बनायो। अफ्रिकाका मानिसहरूले अमेरिकाका कलाकारहरूप्रति झुक्न पर्यो, श्रद्धा गर्नु पर्यो। यसको मतलब यो हो कि सङ्गीत भित्रको त्यो एउटा क्षमता, त्यो शक्ति यस्तो हुन्छ जसले मानिसहरूलाई एकाकार गराउँछन्, एउटै ठाउँमा उभ्याउँछ। आज हामीलाई गुनासो एल्बमले कहाँ कहाँका मानिसहरूलाई आज हामीलाई एकै ठाउँमा यहाँ भेला गराएको छ।
सामाजिक संस्था मार्फत समाजसेवामा पनि अभिरुचि भएकी गीतकार चन्द्रज्योति आलेको लेखनीप्रति आफू पनि लोभिएको बताउँदै कार्यक्रमका प्रमुख अतिथि डाक्टर कृष्णहरि बरालले एल्बमका सबै गायक गायिकाप्रति शुभकामना खर्चिए।
लोकले किन भिन्न गराएको छ? त्यो सरलता छ। लोकमा सरलता हुन्छ, लोकमा मर्म स्पर्शता हुन्छ, लोकको आफ्नो भाषिका हुन्छ। कुनै भाषा छ भने त्यसको पनि प्रभाव हुन्छ, भाषिकाको कुराहरू हुन्छन्। त्यसले गर्दा अनि चाड पर्व, रीतिरिवाज, आफ्नो संस्कृति हुन्छ। त्यो सबै मिसिएर, त्यो सबैको फ्युजन भएर यो चन्द्रज्योति आलेजीको गीत सिर्जित भएको मैले पाएको छु।
लिएर अझै माघे सङ्क्रान्ति गीत सम्म राखेका छौँ हामीले। यो माघे सङ्क्रान्ति गीतमा चाहिँ यो विशेष गरेर हाम्रो मगर कल्चरको गीत माघे सङ्क्रान्ति।
स्मृति अक्षयकोष स्थापना गर्ने उद्देश्य राखेर सार्वजनिक गरिएको गुनासोको सार्वजनिक समारोहमा चर्चित गायक युवराज चौलागाई, लोक तथा दोहोरी गायक राजन ठकुरी लगायत दर्जनौं कलाकर्मी तथा पत्रकारहरूको उपस्थिति रहेको थियो।
Don't forget to subscribe.